ल हामीलाई यो 2081 पार्सियल क्वेसन नम्बर 17मा पार्सियल भनेको ब्याक पेपर, त्यसलाई सोधेको क्वेसन। रिक्वायर्डमा के सोध्यो? कन्ट्र्याक्ट अकाउन्ट, कन्ट्र्याक्टको लेजर खोल्न भन्यो, contractee account, work in progress account र ब्यालेन्स सिट सोध्यो। र यो सबै सेम हुन्छ कि तलको तिनवटा। यो कन्ट्र्याक्टमा पनि दुईवटा, डेबिट साइडमा त्यो कन्ट्र्याक्टमा गरेको खर्चहरू लान्छौँ, क्रेडिट साइडमा चाहिँ रिमेनिङ सामानहरू होइन, बाँकी रहेको चिजहरू, वर्क इन प्रोग्रेसहरू हामीले क्रेडिट साइडमा लान्छौँ। थोरै फर्मेट चाहिँ घरमा हेर्न पर्यो। अब फर्मेट बनाइसकेपछि ध्यान दिनुहोस्, हामीले कतिको कन्ट्र्याक्ट लिएको, यहाँ कन्ट्र्याक्ट प्राइस दिन्छ, हेर्नुहोस् त कतिको कन्ट्र्याक्ट हो, 40 लाख्सको कन्ट्र्याक्ट लिएको ठेक्का। हामी ठेकदार हो, हामीले कुनै ब्रिज बनाउने, कुनै बिल्डिङ बनाउने ठेक्का लिग्यौँ, बाटो बनाउने ठेक्का लिग्यौँ। कतिको ठेक्का लिग्यौँ, कतिमा ठेक्का लिग्यौँ? 40 लाख्समा। कतिको ठेक्का हो? 40 लाखको ठेक्का। अब त्यसको लागि ल एउटा बाटो बनाउने ठेक्का लिग्यौँ, त्यो बाटो बनाउनुलाई के के खर्च चाहिन्छ ल भन्नुहोस् त। त्यो बाटो बनाउनको लागि के के चाहिने भयो? ए मेटेरियल चाहिने भयो, खर्च डेबिटमा गयो। नानु मेटेरियल कहाँ गयो? डेबिटमा। वेज कहाँ गयो? डेबिटमा। आउटस्ट्यान्डिङ वेज भनेको वेज दिन छ, वेजमा एड गर्ने। अनि अदर एक्सपेन्सेस पनि कहाँ गयो? डेबिटमा। प्लान्ट किनेर ल्यायौँ, त्यो प्लान्ट पनि खर्च मानिन्छ, हामीले डेबिटमा राख्न पर्यो। प्लान्ट पनि कहाँ गयो? डेबिटमा गयो। क्यास रिसिप्ट, यो वर्क सर्टिफाइड जान्छ, क्यास रिसिप्ट जाँदैन। वर्क सर्टिफाइड कहाँ जान्छ? वर्क सर्टिफाइड कहाँ जान्छ? क्रेडिटमा। वर्क सर्टिफाइड क्रेडिटमा जान्छ। त्यसपछि मेटेरियल एट साइट, साइटमा बाँकी रहेको जहिले पनि कहाँ जान्छ? क्रेडिट साइडमा। यो कहाँ गयो? क्रेडिटमा गयो। डेप्रिसिएसन अन प्लान्ट, क्रेडिट साइडमा प्लान्ट एट साइट निकाल्दा डेप्रिसिएसनलाई के गर्छौँ हामीले? लेस गर्छौँ। प्लान्ट किन्यौँ, कति प्लान्ट बाँकी छ डेप्रिसिएसन घटाएर प्लान्ट एट साइट निकाल्न पर्यो। वर्क अनसर्टिफाइड पनि कहाँ जान्छ? क्रेडिटमा जान्छ। Ignoring depreciation of plant for the use on uncertified portion of the work. हो यो ल्याङ्ग्वेज दिँदैमा तपाईँहरू नझुक्किने। यो के भनेको भन्दा जुन जति काम गरेको हुन्छ नि त्यो सबै वर्क सर्टिफाइड नभएको हुनसक्छ। आर्किटेक्टले, इन्जिनियरले वर्क सर्टिफाइड गरेको त सर्टिफाइड भयो नै, अनसर्टिफाइड भएको जुन प्लान्टहरू हुन्छ नि त्यसको डेप्रिसिएसन निकाल्न पर्दैन, त्यसलाई इग्नोर गर्ने। सबैको हामीले होलको डेप्रिसिएसन निकाल्छौँ के, सर्टिफाइडको डेप्रिसिएसन छुट्टै निकाल्ने, अनसर्टिफाइडको डेप्रिसिएसन ननिकाल्ने, त्यो गर्न पर्दैन भनेको। हामीलाई यो ल्याङ्ग्वेज हेर्नु पर्दैन। होल प्लान्टको हामीले के निकाल्ने? डेप्रिसिएसन निकाल्ने। प्लान्टलाई सर्टिफाइड र अनसर्टिफाइडमा नछुट्याउने, सेपरेट नगर्ने, होल प्लान्टको के गर्ने? डेप्रिसिएसन निकाल्ने भनेको। अनसर्टिफाइड कति भएछ, अनसर्टिफाइड पोर्सन कति हो भनेर नहेर्ने। अनि कन्ट्र्याक्ट प्राइस चाहिँ हामीले चाहिँ पिएल निकाल्ने बेलामा चाहिँ चाहिन्छ। अब यसले के भन्यो? कन्ट्र्याक्ट वाज कमेन्स्ड अन श्रावण, श्रावणमा सुरु भयो। ठेक्का कहिले सुरु भयो? श्रावणमा सुरु भयो। अनि कहिले क्लोज हुन्छ त? असाढमा गएर के हुन्छ? क्लोज हुन्छ। एक वर्षको पिरियड चाहिँ हामीलाई दियो, असाढ एभ्री इयर। अनि contract account, contractee account, work in progress account, balance sheet सोध्यो। क्लियर? ल अब सल्भ गरौँ। ल क्वेसन हेर्नुहोस् त, एकदम सजिलो छ। सुरु गर्ने सबैले फर्मेट बनाइहाल्नुहोस् त।
ल हेर्नुहोस् है, कन्ट्र्याक्टको फर्मेट यो। ल टु मेटेरियल सँगै गर्ने है। यति सजिलो क्वेसन 15 मार्क्समा सोधेको छ भाइ। सुन्नुहोस् त, त्यो कन्ट्र्याक्टमा काम गर्नको लागि 12 लाखको त के चाहियो? मेटेरियल ल्यायौँ हामीले, हो कि नै? एउटा बिल्डिङ बनाउँछ 12 लाखको ढुङ्गा गिटी बालुवा छड फलाम ल्याइयो, त्यही हो मेटेरियल भनेको। टु वेज इन्क्लुडिङ, त्यहाँ इन्क्लुड भइसक्यो रहेछ आउटस्ट्यान्डिङ 13 लाख आउटस्ट्यान्डिङ इन्क्लुड भइसकेछ, केही गर्नै परेन। इन्क्लुड भनेको भएर फेरि जोड्न परेन। अदर एक्सपेन्स, अदर कति छ हेर्नुहोस्, अदर एक्सपेन्स 1,80,000। टु रेन्ट, हजुर रेन्ट भन्ने मैले के लेखेँ त? प्लान्ट हो होइन र? त्यो प्लान्ट हो है, मैले रेन्ट लेखेको छु। कति हो प्लान्ट? 3 लाख। By work certified. ल हेर्नुहोस् त्यहाँ प्लान्टभन्दा तलतिर पढ्नुहोस् त के भनेछ, cash receive from contractor 24 lakhs being 75% of work certified. यो 24 लाख रुपियाँ वर्क सर्टिफाइड हो कि क्यास रिसिभ हो? ल भन्नुहोस्, त्यो छुट्याउने काम तपाईँको। राम्ररी पढ्नुहोस्, त्यो 24 लाख रुपियाँ क्यास रिसिभ हो कि वर्क सर्टिफाइड हो? क्यास रिसिभ हो। क्यास रिसिभ भन्दा वर्क सर्टिफाइड जहिले पनि बढी हुन्छ। कहिले त्यहाँ वर्क सर्टिफाइड दिन्छ, कहिले क्यास रिसिभ दिन्छ। 24 लाख इन्टु के गर्नु पऱ्यो? 100 अपन 75। थोरैलाई धेरै बनाउने हो नि त। वर्क सर्टिफाइडको 75% क्यास रिसिभ हो भने वर्क सर्टिफाइड जहिले पनि 100% हुन्छ। क्यास रिसिभ दियो भने वर्क सर्टिफाइड निकाल्नलाई माथि जहिले पनि 100 हुन्छ। ख्याल गर्ने। कति लाख अरे? 32। अब बल्ल भाइ ल हेर्नुहोस्, अब ट्राई गर्नुहोस्। 32 लाखको 75% गर्नु त। 32 लाखको काम सकिएको हो, वर्क सर्टिफाइड भएको हो, त्यसको 75% 24 लाख रुपियाँ के हो त? क्यास रिसिभ गरेको ठेकदारले। ल वर्क अनसर्टिफाइड, यहाँ वर्क सर्टिफाइड डाइरेक्ट दिन्छ, वर्क अनसर्टिफाइड त्यसरी त्यस्तो बेलामा वर्क सर्टिफाइड डाइरेक्ट दिन्छ है। अनसर्टिफाइड कति छ? वर्क अनसर्टिफाइड 30,000 छ। ल 32 लाख, 32,30,000 बिन्दु। हेर्नु अलिअलि पढ्ने स्टुडेन्टले यो बुझेकै छ है। के छ र यहाँ? मेटेरियल एट साइट भन्यो। अब दुईवटा जोडेर है बाहिर, बाई मेटेरियल एट साइट, साइटमा कति मेटेरियल बाँकी रह्यो? 10% अफ, सुन्नुहोस् न कति मेटेरियल ल्याएको हो हामीले? 12 लाखको। काम गर्ने बेलामा अलिकति बाँकी रह्यो। तपाईँको घर सर बनाउँदाखेरि थोरै मेटेरियल बाँकी रहन्छ नै, त्यस्तै यो वर्ष 1,20,000को मेटेरियल बाँकी रह्यो। डेप्रिसिएसन अन प्लान्ट, तपाईँले सोधेको डेप्रिसिएसन किन चाहियो भन्दा प्लान्टलाई कतिमा किनेको? ल तपाईँले मोटरसाइकललाई एक वर्ष अगाडि 3 लाखमा किन्नुभएको, आज 3 लाख पर्छ? पर्दैन। किन? डेप्रिसिएसनले। त्यस्तै प्लान्ट यहाँ छ भने यहाँ डेप्रिसिएसन घटाएर प्लान्ट एट साइट निकाल्न पर्यो। प्लान्ट बुझ्नुभयो नि, डेप्रिसिएसन घटाएर माइनस गरेर। अब हेर्नुहोस् त के निकाल्नु पर्यो अरे, by plant at site, A plant at site, plant कतिको हो? 3 लाख। नानी सुन्नुहोस्, यहाँ रिटर्न भएको भए घट्छ, लस भएको भए घट्छ, सेल्स भएको भए घट्छ, प्लान्ट केही भएन। डाइरेक्ट अब लेस डेप्रिसिएसन कति पर्सेन्ट, कति पर्सेन्ट डेप्रिसिएसन? क्वेसनमा हेर्नुहोस् न, 15% अफ 3 लाख। सुन्नुहोस् त, 3 लाखमा किनेको पोहोर साल वर्षको अन्तिममा 45,000ले भ्यालु घट्यो। अब यसलाई कति पर्छ? 2,55,000। बुझ्ने भने सजिलो चाहिँ नघोक्ने के। तपाईँले काम गर्ने ठाउँमा प्लान्ट किन्नुभयो एक वर्ष अगाडि, कतिमा किन्नुभयो? 3 लाखमा। त्यसले एक वर्ष काम गर्यो, एक वर्ष काम गर्यो त्यो पुरानो भयो, त्यसको डेप्रिसिएसन घटाउनु पर्यो। कति पर्सेन्ट घटायौँ? 15% दियो क्वेसनले, घटाउँदा अब त्यसलाई कति पर्छ? 2,55,000। प्लान्ट यता छ भने यता प्लान्ट एट साइट निकाल्नै पर्यो। ल तल के दिएको छ? कन्ट्र्याक्ट प्राइस दिएको छ, त्यो इग्नोरिङ भनिसकेँ मैले। ल क्रेडिटमा बढी हुन्छ, जोड्नुहोस् त कति आयो बिन्दु, क्रेडिटमा जोड्नुहोस् कति आयो? 81 पार्सियलको 32 लाख यहीँ छ। यो बुझ्नुभयो नानी? पहिला क्रेडिटमा बढी हुन्छ, यसलाई कहाँ ल्याउने? डेबिटमा ल्याउने। अब योबाट यो घटाउनुहोस् त, टु के आउँछ? नोसनल प्रफिट 6 लाख 6 25 6 अब यो कहाँ जान्छ? यति भ्याउनुहोस् पहिला। अब यहाँ ल्याउने यसलाई बाई नोसनल प्रफिट बिडी 6,25,000। यो मैले भ्याएपछि सार्ने, नसार्नुहोस् है। यो कसरी नसार्ने? यहाँ कति गयो? 6 लाख, नसार्नुहोस् है। यसलाई यहाँ ल्याउने 6,25,000, यहाँ टु ट्रान्सफर पिएल। अब सुन्नुहोस्, 6,25,000 मध्ये अलिकति रिजर्भमा राख्छौँ, अलिकति पिएलमा ट्रान्सफर गर्छौँ। एकदम ध्यान दिने। कति लाखको ठेक्का हो यो? पर्सेन्टेज अफ वर्क कम्प्लिट, कति काम सक्यौँ हामीले? पुरै काम त सकेको होइन। कतिको ठेक्का लिएको हो? 40 लाख। सर्टिफाइड कति भएछ यहाँ? यहाँ सर्टिफाइड 32 लाख। हेर्नुहोस् है, के अरे 32 लाख अपन 40 लाख। कति पर्सेन्ट काम सकिएछ? 40 लाखको ठेक्का लिएको हो, हो कि नै? ठेकदारले कतिको सर्टिफाइड भयो, कति काम गरेछ? 32 लाख। भने कति पर्सेन्ट काम सकियो? यसलाई गर्नुहोस् न, कति आउँछ? 80 आयो, 80 आयो हो। अब सुन्नुहोस्, 80% काम सकिएछ। अब 25%सम्म काम सकियो भने ट्रान्सफर गरिँदैन। 25देखि 50%सम्म काम सकियो भने कति अरे? 1/3। 50देखि 90सम्म कति अरे? 2/3। त्योभन्दा माथि आयो भने अर्को केस हुन्छ।
त्यही भएर यहाँ के गर्नु पर्यो? पिएलमा नोसनल प्रफिट 6,25,000 इन्टु 2/3। किन 2/3? यदि यहाँ यो 80% नआएर 45% आएको भए यहाँ कति हुन्थ्यो? 1/3 हुन्थ्यो। 25देखि 50%सम्म काम सकियो भने 1/3, 50देखि 90%सम्म सकियो भने 2/3। अहिले यहाँ कति सकिएछ? 80% काम सकिएको भएर 2/3 into cash receive upon के? Cash receive upon work certified. Cash receive कति हो? 75 अपन 100। होइन, 90भन्दा माथि गयो भने फेरि अर्को अलमोस्ट अर्कोवाला केस हुन्छ है। पहिला यो गर्ने, अहिले म भनिदिन्छु त्यो, अहिले म भनिदिन्छु, नोटै लेखिदिएको छु, बताउँछु। यसलाई कम्प्लिट गर्नुहोस् त। कति आयो यहाँ बिन्दु? 3,12,000। अब टु रिजर्भ, टु यो बिएफ घटाउनुहोस् त योबाट, यो नि हो 3 लाख। ल तिम्रो नोट ल्याउ त। तिमीहरूले आज गएर यो सुन है, हामीलाई इक्जाममा आउने यति सजिलो छ त्यो बिन्दु। कन्ट्र्याक्टी यसलाई ठुलो नबनाऊ है, पार्टिकुलर्स। ल कन्ट्र्याक्टिङ एकाउन्ट क्रेडिटमा सुरु हुन्छ, बाई ब्याङ्क एकाउन्टमा कन्ट्र्याक्ट प्राइस कति हो? Contract price cash receive अरे,
Work certified.
Work certified मात्र हो र
Work certified 75%.
यहाँ क्यास रिसिभ हो क्या? ब्याङ्कमा क्यास रिसिभ, क्यास कति दिएछ क्वेसनमा? क्यास रिसिभ डाइरेक्टली दियो 24 लाख हो। अब यसलाई क्लोज गर्ने 24 लाख, यहाँ पनि कति? यता टु ब्यालेन्स सिडी थप्दाखेरि सिडी। ल अब आज यो याद गर्ने, सुन त, कन्ट्र्याक्टी अकाउन्ट सोध्यो भने क्यास रिसिभ क्रेडिटमा लाने, डेबिटमा सिडी घोक्ने नै हो यो। वर्क इन के अरे? Work in progress account. ल टु के अरे यहाँ के लेख्ने अरे? To work in progress work कति अरे? 32। Work uncertified 32 lakh by reserve कति हो? बाई ओके, पहिला यसरी ब्यालेन्स सिडी कसरी निकाल्ने भन्दा डेबिटमा बढी भयो, यसलाई यहाँ लाने। ल योबाट घटाउँदा कति आयो अरे? 29 लाख योबाट यो माइनस गरेर यो आयो। अब के बनाउने? Balance profit and loss account. सुन, कम्पनीमा भएको नाफा कम्पनीको लागि ल्याबिलिटिज हो। पिएल कति निकाल्यौँ हामीले? 3,12,000, 3,12,500मा अरू मेसिनरी मेटेरियलहरू बेच्दा नाफा भयो भने जोड्ने, लस भयो भने घटाउने, त्यो छैन यहाँ। 3,12,500 हेर है। अब अरू ल्याबिलिटिजहरू क्रेडिटर्सहरू त केही पनि छैन। अब यतापट्टि गएर by planted site, planted site by material at site. ल हेर्नुहोस्, प्लान्टेड साइट कति छ भाइ?
2,55,000,
2 लाख। मेटेरियल
1,20,000।
अब के लेख्छौँ अब?
By work in progress.
Work certified 32 lakh होइन र? Less cash less reserve, cash receive कति हो?
24 लाख।
रिजर्भ
3,12,500।
कति गयो बाहिर?
5,17,500।
ल यसलाई टोटल गर्न पर्दैन, इन्कम्प्लिट ब्यालेन्स सिट हो। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। आउटस्ट्यान्डिङ वेजेस, माथि वेजेस आउटस्ट्यान्डिङ रहेछ। वेजेस कति छ टोटल हेर त, कति छ वेज? नै 13 लाख छ। 13 लाखको कति पर्सेन्ट? 5% हो। कति आउने भयो? 60, रेकर्ड गर्न। 13 लाखको 65, 5% गर्दा कति आयो? 65,000। Outstanding wages current liabilities हो, यसलाई ल्याबिलिटी साइडमा राख्न पर्यो।